बिहानको झण्डै 2 बज्न लागेको थियो अनि इभान मस्त निन्द्रामा परेको थियो। मोल्दाभियामा भन्दा ओडेसामा धेरै जाडो थियो। हिउँ धेरै बाक्लो हुने गरी परिसकेको थिएन, तर रेल स्टेसनबाट ल्याइएका सैनिक गाडीहरू भित्रको न्यानोबाट सैनिकहरू ओर्लदा जमिनको सतह जमेको र चिप्लो भएको थियो। अहिले तिनीहरू चिप्लदै दौड्दै अँध्यारोमा भवनहरूको बीचबाट सवारी गाडीले निर्देशन गरे बमोजिम जाँदै गर्दा अन्धकारमा विभिन्न ठाउँहरूबाट आएका गज्याङगुजुङ आवाजहरूको मतलब के हो भनी इभानले बुझ्न कोसिस गर्यो। यहाँ छिटो! सैनिक गाडी एक घण्टा ढिलो भएको छ। हामी यहाँ एक घण्टादेखि पर्खिरहेका छौँ। सतर्कता साथ खडा हौ। के भयो? किन छरपष्ट भएको? अब छिटो गर। यति बेला कसरी तिनीहरूलाई ओछ्यानमा पठाउने, म जान्न चाहन्छु। सबै नयाँ आगन्तुकहरू रातको 10 बज्नु अगाडि नै यहाँ आइपुग्नु पर्ने नियम छ। त्यसो भए तिमी के गर्न चाहन्छौ त? तिनीहरूलाई रातभर चिसोमा उभ्याइराख्ने? स्वागत कसले गर्ने? कारेन्को कहाँ छ? कारेन्कोलाई खोज्न कोही एकजना दौड। तिनीहरू यस्तै छन्। एक ठूलो कोट लगाएको र टोपीसम्मै गलबन्दी बेरेको एउटा धमिलो आकृतिले भवनका केही खुट्किलाहरू चढ्यो, जसको अगाडि गस्ती गर्ने समूह आइपुगेको थियो। उसले दबिएको स्वरमा तिनीहरूलाई सम्बोधन गर्यो। समय धेरै ढिलो भएकोले स्वागत कार्यक्रम छिटो गर्नु अनि मानिसहरूलाई सुत्नको लागि आफआफ्नो छाउनीमा पठाउनु भनी उसले तिनीहरूलाई आदेश दियो। छाउनीको भव्य भवनहरू चतुर्भुज आकारकामा एक अर्काको सन्मुखमा ठहरिएको थियो। झलल्ल बलेको बत्तीहरूको उज्यालोमा तिनीहरूले देख्न सक्ने कि ती भवनहरू 5 तल्ले अग्ला रहेछन्। भवनको प्रत्येक तल्लामा 6वटा कोठाहरू थिए। प्रत्येकमा 32 जना सैनिकहरू बस्न सक्ने। यसरी एउटा तल्लामा 192 जना सैनिकहरू रहन्थे। ती सैनिकहरूले रेलमा आफ्नो छाउनीको नम्बर, तल्ला र कोठा लेखिएको कुपन पाएका थिए। नयाँ सैनिकहरूलाई आफआफ्नो सुत्ने कोठामा जान निर्देशन दिनका लागि त्यहाँ हाकिमहरू उपस्थित हुन्थे। ती अधिकृत आफ्नो घाँटी सफा गर्न अचानक रोकिए। तिनले गलबन्दी निकाले र हिउँमा जोडले थुके। तिनीहरू बिहान 6 बजेको बिगुल फुकिएपछि उठ्नु पर्थ्यो। तिनीहरूलाई उठ्न, लुगा लगाउन र ओछ्यानमा मिलाउन 5 मिनेटको समय दिइन्थ्यो। त्यस समयमा तिनीहरूले थप निर्देशनहरू पाउँथे। त्यसपछि छुट्टी मिल्थ्यो। ती अधिकृतको पछाडि खुल्ला ढोकामा मधुरो आकृति अघि बढ्दै थियो। तुरुन्तै एक उत्तम क्रियाकलाप सुरु भयो। अधिकृतहरू धकेल्दै कराउँदै मानिसहरूका ससाना समूहहरूलाई विभिन्न दिशातर्फ छरपष्ट पार्दै उफ्रन थाले। छानामा झुन्डाइएका नाङ्गा चिमहरूको उज्यालोमा छाउनीभित्र प्रतिबिम्बित रहेका खाटहरूलाई धक्का दिँदै ती कुपनवालाहरू अघि बढे। अधिकृतहरूले हकार्दै छिटो गर्न लगाएपछि नाचघरमा ढिलो जाने धेरै मानिसहरूले आफआफ्ना बस्ने ठाउँको खोजी गरे झैँ गरी तिनीहरूले आफ्नो हातमा च्यापेका निला कुपनहरूमा नम्बर खोज्न थाले। इभानलाई अनौठो लाग्ने बोलचालको भाषा कोठामा गुन्जिन थाल्यो। लिथुयानीहरू जसोतसो रुसी भाषामा कुरा गर्न सक्थे। बेलारुसीहरू बिस्तारै नम्रतासँग बोलिने उत्तरी बोलचाल अर्थात् प्रसिद्ध मस्कोको लवजसँग परिचित थिए अनि जसले हरेकपल्ट कोल्टो फर्किँदा सोचे विपरीतको परिस्थिति पाएर सराप्दै, हाँस्दै, हातखुट्टाहरू ठोक्दै, साँघुरा खुट्टाहरू हल्लाउँदै गरेका थकित शरीरहरू देख्थ्यो। बिहान हुँदा अलिअलि हिउँ पर्दै थियो। बोरिस याकोभलेभिच फ्लोभोलले सैनिकलाई उठाउन उसको बिगुल समात्दा बरफका टुक्राहरू बिगुल र कोर्राका डोरीहरूमाथि खसे। डरलाग्दो गरेर उसले छाउनीको तेस्रो तल्लाको झ्यालतर्फ हेऱ्यो, जहाँ नयाँ भर्ती हुनेहरूलाई रातको समयमा राखिएको उसलाई थाहा थियो। सैनिक जीवनको कठोरता कहिले तुरुन्तै पत्ता लाग्दैन। चिसो हावा जोडले फोक्सोभित्र तानेर उसले बिगुल फुक्यो। उसले ती कोठाहरूमा अति राम्रो दृश्य मात्र सोच्न सक्थ्यो।
झटपट पोसाक लगाउनेहरू, पछि नपर्नेहरू, ढिलो अथवा मूर्ख बनेर एक्लो नहुनेहरू, तिनीहरूको उर्दी पोसाकहरूको असजिलोपन, एक आपसमा पोसाक नाप्ने अनि माछा र चियाको खाजा खानका लागि खाना खाने ठाउँतर्फको सुस्त हिँडाइ तब सुरु हुन्थ्यो। पहिलो दिन तिनीहरूले खाना खाने र जिम्नास्टिक गर्ने बारे शिक्षा लिनका लागि मैदानबाट कक्षातर्फ दौडिने अभ्यास गर्नुपर्थ्यो। उसले विपरीत दिशामा फेरि बिगुल फुक्यो। उसको निम्ति मात्र 11 महिनाहरू बाँकी छन्। त्यो चाहिँ धन्यवाद दिनुपर्ने कुरा थियो। छाउनीका उसको आफ्नै एकाइका मानिसहरू हतारिँदै कम्मरसम्म नाङ्गै रहेर दौडनको निम्ति त पहिल्यै तयार हुँदै थिए। तिनीहरूले खाजा खानु अगाडि 15 किलोमिटरको दौड पुरा गर्नुपर्थ्यो। बोरिस याकोभलेभिकले अलि सानो आवाजमा बिगुल फुक्यो अनि हाँस्दै ढकल्दै आफ्नो छाउनीतर्फ लाग्यो। सायद आज लक्षित अभ्यासमा उसले आफ्नो लागि बन्दुकको एक गोली जोगाउनेछ जस्तो विचार उसमा घरिघरि आइरहेको थियो। इभानले खाना खाने हलतर्फ जाँदै गर्दा विचार गरिरहेको थियो कि महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना गर्ने ठाउँ भेट्टाउनु हो। छाउनीमा पहिले नै सिपाहीहरूको भिड हल्लीखल्लीले उसलाई एक्लो हुन निकै कठिनाई भइरहेको थियो। उसले पार गरेका नङ्गा रुखहरू अनि एकान्तमा आउँदा संशकित भए झैँ गरी बाक्लो झाडी झैँ बनेका थिए। ठूलो माछा पोलिएको धुवाको गन्ध त्यस अति ठूलो भोजन कक्षमा जताततै फैलियो र चिसोमा बाफ उडिरहेको तात्तातो चियाको कप लिनका लागि इभान लामो पंक्तिमा उभियो। त्यतिबेला घरमा ऊ प्रार्थना गरिरहेको हुने थियो। घरमा प्रार्थनाको समय मिलाउन सजिलो हुन्थ्यो, यहाँसम्म कि उसले गाडी हाँक्ने समयमा तालिम लिँदाको व्यस्त दिनहरूमा पनि। उसको रेल सहरतर्फ छुट्नु अघि उसित प्रार्थना गर्ने घन्टौँ समय रहन्थ्यो। जाडोको समयको यस्तै बिहानीमा दुईजना साना नानीहरू भान्साकोठाको चुलो भए नजिकै तातो हुनलाई एकसाथ सुतिरहेका हुन्थे। तिनीहरू सुतेपछि तिनीहरूको छेउमा बसेर प्रार्थना गर्नु रमाइलो हुन्थ्यो। उसका कहिले चर्को र कहिले मलिन स्वरले तिनीहरूलाई कुनै बाधा दिँदैनथ्यो। तिनीहरू मजाले घुरेर सुत्दथे। सायद खाना खाइसकेपछि उसले शान्त ठाउँको खोजी गर्न सक्छ। अहिले माछा राखिएका प्लेटहरू खाली भइसकेका थिए, तर त्यो टेबलमा बसेका 30 जना सिपाहीहरू सबै अझै भोकै थिए अनि डढेका रोटीहरू राखिएका प्लेटहरू नरित्तिएसम्म तल र माथि, यता र उता सारिरहेका थिए। एक ठूलो चियाको कितलीबाट टेबलमा पंक्तिबद्ध रहेका सिपाहीहरूलाई व्यवस्थित ढङ्गले धातुका कपहरूमा बाँकी रहेको चिया बाँड्ने काम भइरहेको थियो। इभानलाई एक्लोपनाले ग्रसित तुल्याउन थाल्यो। निश्चय नै यस्तो त उनले पहिले सोचेको थियो, तर आफ्नो अगाडि आइपर्ने कामलाई उसले सम्भवतः हलुका सम्झिएको थियो। प्रत्येक व्यक्तिहरू आफआफ्ना काममा मग्न रहेका देखिन्थे। चियाको थेक्रो निखार्ने, चाउरी परेको रोटीको टुक्राले थाल सफा गर्ने, प्लेट र कपलाई सन्तुलनमा राख्दै बेन्चमाथि चढ्ने, ढोकातिर दौडिने, रेलमा बनाएका साथीहरू कुरा गर्न अडिने आदि आदि। हिउँ परिराखिएको नोभेम्बर महिनाको एकाबिहानै प्रवेशद्वारमा एक अर्कालाई धकेल्दै सिपाहीहरू पंक्तिबद्ध हुन थाले। मानिसहरूको सामु मलाई स्वीकार गर र म तँलाई परमेश्वरका स्वर्गदूतहरूको सामु स्वीकार गर्नेछु। यो आवाज उसको हृदयमा धेरै पटक गुन्जिरहेको थियो भन्ने बारेमा त कुनै शङ्कै थिएन। इभानले आफ्नो प्लेटमा राखिएको मगमा चम्चा र काँटा हाल्यो अनि केही बेर बेन्चमाथि उभिएर अरूहरूसँग ढोकातिर लम्कियो। सैन्य अधिकृत स्ट्रेलकोभ दिक्क लाग्दा निराश हुँदै आफ्नो गाला चुस्ने गर्थ्यो। नयाँ एकाइलाई ठिक ठाउँमा ल्याउन उसले 2 हप्तासम्म प्रयास गरिरहनु पर्यो। 2 हप्तासम्म उसले विभिन्न प्रश्नहरू, गोलमाल र विघ्न बाधाहरूको सामना गरिरहनु पर्यो। बरफ जमेको हिलो उसको जुत्तामा टाँसियो अनि उसले त्यसलाई झिकाल्दै फ्याँक्यो। यो नयाँ समूह एक निरीह झुन्ड झैँ थियो। चिसोमा चिम्से भएका उसका आँखाहरू यस्ता ठाउँमा पुगे जहाँ एकजना हराइरहेको थियो। तालिम गर्ने मैदानको छेउ नजिकै केही चलहल भएको उसले देख्यो। हताश भएर दगुर्दै आइरहेको व्यक्तिलाई उसले अधीर भएर हेऱ्यो। त्यो व्यक्ति मोइसेयभ थियो।
स्वाँ-स्वाँ गर्दै ऊ पंक्तिमा आएर उभियो। छड्के नजरले हेर्नका लागि एकजनाले पनि हलचल गरेन। स्ट्रेल्कोभ अलि खुसी भयो। सायद यसबाट एउटा पाठ तयार गर्न सकिन्छ। ढिला हुनुको कारण बता, कमरेड मोइसेयेभ। आफू कहिल्यै एकपटक पनि ढिलो नभएको तथ्यप्रति स्ट्रेल्कोभको अनुशासित सहनशीलता मौन साक्षी थियो। मैदानको लामो दौडबाट इभानको नाङ्गो छाती जोडले खुम्चिने र फुक्ने गरिरहेको थियो। आफ्नो श्वासप्रश्वासलाई स्थिर गराउँदै उसले खम्बाझैँ ठहरिएको स्ट्रेल्कोभलाई असजिलो गरी हेऱ्यो। स्ट्रेल्कोभको प्रश्नको उत्तर अझै नआएकोले बिस्तारै तनाव बढेझैँ भयो। सर, मलाई माफ गर्नुहोस्, म प्रार्थना गर्दै थिएँ, सर। स्ट्रेल्कोभले आँखा तर्यो। मोइसेयेभको गम्भीर भनाइमा ख्यालठट्टाको कुनै छनक थिएन। पंक्तिमा उभिएको कोही एकजनाले अकस्मात खोक्यो। ती हलचलरहित मानिसहरूलाई स्ट्रेल्कोभले ठूला ठूला आँखाले हेऱ्यो। तिनीहरूले सास रोकी रोकी हाँसेको उसले थाहा पाएको छैन भनी तिनीहरूले विचार गरेका थिए कि? सेनामा लामो समयदेखि काम गरेको अनुभव भएकाले अनियमिततालाई कसरी व्यवस्थित गर्नुपर्छ भनी स्ट्रेल्कोभलाई थाहा थियो। तिमीहरूले अरू सँगसँगै अभ्यास गर्नेछौ, मोइसेयेभ। जब हामी अभ्यासहरू पूरा गरिसक्छौँ, तिमीले मलाई खबर गर्नु। तिनीहरूलाई आदेश दिन ऊ पछि सर्यो। मैदानमा विभिन्न झुण्डहरूमा विभाजित भएर आफआफ्ना तालिमहरू सुरु गर्न उसले मानिसहरूलाई आदेश दियो। तुरुन्तै मैदानमा घोप्टिने, दगुर्ने, घिस्रिने आदि अभ्यासहरूको चहलपहल सुरु भयो। इभान कसरत गर्न आतुर थियो, परमेश्वरले उसलाई दिनुभएको अचम्मको वरदानमा व्यस्त भएर ढिलो हुँदाको लाज छोप्नका लागि। प्रार्थना गर्नको निम्ति एक प्रयोगमा नल्याएको कोठा भेट्टाउँदा ऊ अति सजिलै आनन्दित हुन सकेको थियो। त्यो कोठा बिहान 10 नबजुन्जेलसम्म कुनै प्रयोगमा आउँदैन भनी भुइँ बढार्ने बुढी स्त्रीले उसलाई आश्वस्त पारेकी थिइन्। बिहान 5 बजे सफा गर्न आउँदा तिनी आफैले ढोकाको साँचो खोलिदिन्थिन्। त्यस समयदेखि हरेक बिहान इभानमा उमङ्ग छाउन थाल्यो, किनकि शान्त ठाउँ पाएकोले ऊ आत्मामा ढुक्क थियो। त्यहाँ एउटा छालाको मेच थियो ताकि उसले कुइनाहरू त्यसमा अड्याएर घुँडाचाहिँ भुइँमा टेक्न सक्थ्यो। त्यो मेचको पछाडिको भागले भत्किएको झ्याललाई ढाकेको थियो। तर समयलाई बिर्सनु चाहिँ तालिमको लागि ढिलो हुनु हो। स्ट्रेल्कोभले फेरि बोलाइरहेको सुन्दा ऊ लाजले भुतुक्क भयो। त्यस अधिकृतको नास्तिक सिद्धान्त चाहिँ तेस्रो पुस्ताको थियो। उसका हजुरबुबा सुरुका बोल्सेभिकहरूमध्येका एक थिए, औरेराको युद्धमा पानीजहाज चलाउने व्यक्ति, जसले क्रान्तिको समयमा लेनिनग्रादका सडकहरूमा लडेका थिए। महान राष्ट्रवादी युद्धको समयमा उसका पिता लेनिनग्राद कब्जा गर्ने एक सैन्य अधिकृत थिए अनि कब्जा गर्दाको अन्तिम दिनहरूमा उनको घाउ, चोटपटक र भोकले गर्दा मृत्यु भएको थियो। उनको मृत्यु हुँदा कम्युनिस्ट पार्टीको परिचय पत्र उनको गोजीमै थियो। स्ट्रेल्कोभले आफ्ना पिताको परिचय पत्रलाई आफ्नै बनाउन थैलोमा बोकेको थियो। सेनामा उसले भन्ने गरेको, व्यापारिक अवशेषहरूको उपस्थितिले ऊ विचलित हुन्थ्यो। इभानलाई पछि लाग्न टाउकोले सङ्केत गर्दै उसले एकसाथ पन्जाहरू रगड्यो र हिँड्न सुरु गर्यो। मोइसेयेभ, यो प्रार्थनाबारेको कुरा के हो? तिमीले ख्यालठट्टा गरेका त होइनौ? होइन सर। त्यसोभए तिमीलाई के भइरहेको छ? केही होइन सर, म ठिकै छु। अर्थोडक्स? के तिमी चर्चका सदस्य हौ? स्ट्रेल्कोभले अर्थोडक्सहरूका लागि आज एक धार्मिक दिन पो हो कि भनी विचार गर्ने प्रयत्न गर्यो। धार्मिक दिनहरूमा बारम्बार घटनाहरू घट्ने गर्दथे। होइन सर, ब्याप्टिस्ट। त्यो अति खराब थियो। ब्याप्टिस्टहरू यसै हुन् भन्न नसक्ने खालका र जिद्दीवाल मानिसहरू थिए। कोम्सोमोलमा स्ट्रेल्कोभले ग्रामीण समुदायहरूमा धर्मविरोधी गोष्ठीहरू सञ्चालन गरेको थियो। ब्याप्टिस्टहरू सहभागी हुन्थे, तर धार्मिक प्रश्नहरूप्रति तिनीहरूले बारम्बार यस्ता लामा जवाफहरू दिन्थे कि तिनीहरूलाई मनाउनु कठिन पर्थ्यो।
त्यस्ता केही चल्दैन मोइसेयभ। प्रार्थना गर्ने, धर्म मान्ने कुराहरू लाल सेनामा गर्न मिल्दैन। सोभियत जनजीवनको केही पनि धार्मिक कुराहरू जीवितै पाउनु दुर्भाग्यपूर्ण छ। खासगरी सोभियत समाजवादी गणतन्त्र सङ्घको सेनामा तालिम लिइरहेको एक जवान मानिसमा। यो निश्चय छ कि तिमीले आफ्ना विचारहरू परिवर्तन गर्नै पर्नेछ। आफूबाट जवाफको आशा गरिएको हो कि भनी विचार गर्दै इभान चुपचाप रही अधिकृतसँग लगातार हेर्दै गयो। म निश्चित छु, तिमीले केही साथीहरू बनाइसकेपछि सैनिक जीवनको बढ्ता आनन्द प्राप्त गर्न थाल्नेछौ अनि तिमीले आफ्ना धार्मिक विचारहरूको केटीपन थाहा गर्नेछौ। जार र चर्चका बन्धनहरू तोडेपछि मात्र रुस बलियो हुन सकेको हो। ठूलो कोट लगाए तापनि स्ट्रेल्कोभ जाडोले काम्ने थियो। ऊ आफ्नो कक्षमा पुग्न चाहन्थ्यो। उसले इभानतिर नजर लगायो। उसका छाला जाडोले तेजिलो भएको थियो। स्ट्रेल्कोभ हिउँमा न्यानो लुगा लगाएर उभिएको थियो र इभानले आफ्नो एकाइमा पुग्न मैदानमा दौडिरहेकालाई हेर्दै थियो। घुँडासम्म आउने जुत्ता लगाएको भए तापनि स्ट्रेल्कोभलाई घुँडामा चिसो भइरहेको थियो अनि उसले बिहानको चिया घुमाएको थियो। वार्तालाप सन्तोषजनक भएको थिएन। मोइसेयभले प्रार्थना गरेको थियो भन्ने कुरा अरू मानिसहरूले सुनेका थिए। प्रमुख अधिकृतलाई जानकारी गराउनै पर्थ्यो। राजनैतिक निर्देशनात्मक विभागको कार्यालयमा भर्खर उज्यालो प्रवेश गर्दै थियो। कोठामा पस्न सङ्घर्ष गरिरहेको हिउँदको मलिन उज्यालो सिसामाथि झुन्डाएको हरियो घाँसद्वारा आधा छेकिएको थियो। प्रमुख अधिकृत कप्तान बोरिस जालिभाको थिए। घन जस्तै छोटो कदका र झ्याम्म आँखीभौँ भएका तन्दुरुस्त फुर्तिला व्यक्ति। समयमा उपस्थित हुन नसकेको बारेमा तिनलाई कुनै चासो थिएन, तर यदि मोइसेयभ सम्बन्धी कुरा सामान्य खेलाइची थिएन भने उसको बारेमा स्ट्रेल्कोभले बताएको घटना चाहिँ तिनको चासोको विषय थियो। मोइसेयभलाई बोलाएर पर्खिबस्दा स्ट्रेल्कोभले मनमा कुरा खेलाउन थाल्यो। सायद ऊ मोइसेयभप्रति त्यति गम्भीर हुनुपर्ने थिएन। उसँग कुराकानी नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्यो। उसलाई सँगै डोर्याउनको निम्ति नै उसले केही सल्लाह दिने आशा गरेको थियो, तर मोइसेयभले उसलाई मूर्ख तुल्याउन पनि त सक्थ्यो। उसले प्रार्थना गरिरहेका थिए भनी बताएको कुरालाई कमसेकम तालिममा सहभागी सिपाहीहरूले प्रमाणित गर्न त सक्थे अनि उसले त्यसलाई इन्कार गर्न सक्ने थिएन। उसले बोलेको वास्तवमा कतिजनाले सुनेका थिए? उसले बोलेको सुन्न सक्ने गरी नजिकै उभिनेहरू को को थिए भने स्ट्रेल्कोभले याद गर्ने कोसिस गर्यो। टेबलको अर्को छेउनेरि सतर्क भएर उभिएको मोइसेयभतिर कप्तान जालिभाकोले अल्छी मानेझैँ गरी छड्के नजर लगाए। उसले लगाएको टोपी सही कोणमा थियो। उसले ठिक ढङ्गले आदरपूर्वक सलाम ठोकेको थियो। मोइसेयभसित आँखा जुध्न पुगेपछि जालिभाकोमा ऊप्रतिको चासो बिस्तारै प्रबल हुन थाल्यो। यो जवान मानिस आफूमा निश्चित थियो, तर उसमा घमण्डको कुनै सङ्केत थिएन। जालिभाकोले उसलाई बुझ्ने इसारा गरे, तँ अभ्यासको लागि ढिला हुने व्यक्ति जस्तो त देख्दैनस्। तँलाई आफ्नो इकाइका अरूहरू सँगसँगै ठिक समयमा उपस्थित हुन नसक्ने त्यस्तो के समस्या छ? कमरेड कप्तान, म आफ्नो लोसेपनको निम्ति धेरै क्षमा माग्न चाहन्छु। अब फेरि यस्तो हुने छैन। तैँले मेरो प्रश्नको जवाफ दिइनस्। ढिलो भएकोमा तँ के स्पष्टीकरण दिन्छस्? जालिभाकोको आवाजमा कडापन थियो। उनी कपटीपन मन पराउँदैनथे। सर, म प्रार्थना गरिरहेको थिएँ। जवाफ हावामा तैरियो, आश्चर्यपनामा झन्डै दृश्यात्मक हुने गरी। स्ट्रेल्कोभले छुटकाराको गहिरो सास फेर्यो। मोइसेयभको बारेमा जानकारी गराएर उसले एकदमै ठिक गरेको थियो। धर्म जतिसुकै नोक्सानरहित रूपमा देखा परे तापनि सोभियत जीवनशैलीको लागि यो एक चुनौती हो भन्ने प्रत्येकलाई थाहा थियो। लेनिन आफैले भनेका थिए कि धर्मको सोचाइबाट मजदुर वर्गलाई स्वतन्त्र पार्नु नै कम्युनिस्ट पार्टीको लक्ष्य हो। स्ट्रेल्कोभ आफूतिर ध्यान आकृष्ट होस् भनेझैँ गरी तनक्क तन्किएर खडा भयो। जालिभाकोले आफ्ना औँलाहरू फड्कारे। तँ कसलाई प्रार्थना गर्दै थिइस्? परमेश्वरलाई सर, विश्वका सृष्टिकर्तालाई, जसले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। परमेश्वरलाई? जालिभाकोले गहिरो सास तान्दै आफ्ना आँखाहरू बन्द गरे। परमेश्वरको अस्तित्व छैन भन्ने विज्ञानले प्रमाणित गरिसकेको छ। हाम्रा सोभियत वैज्ञानिकहरूले यो प्रश्नमा गहन अध्ययन गरेका छन्।
अनि परमेश्वर छैन भन्ने वैज्ञानिक साम्यवादहरूका शिक्षाहरूमा उनीहरूले प्रमाणित गरेका छन्। प्राचीन समयहरूमा आर्थिक अवस्थाहरू बुझ्न नसक्ने हुनाले त्यसको व्याख्या गर्नका लागि उहिलेका मानिसहरूद्वारा परमेश्वर सम्बन्धी विचारधाराको अस्वीकार गरिएको थियो। नास्तिकहरूले त्यही कुरा सिकाउँछन् सर। त्यो सही विचार हो। साम्यवादी सरकार, वैज्ञानिक प्रतिष्ठान अनि सोभियत रक्षा विभाग लगायत सोभियत सङ्घका अरू हरेक ठूला संस्थाहरूको अडान त्यही नै हो। सोभियत जनताहरूको अडान पनि त्यही नै हो। कमरेड सर, मलाई थाहा छ नास्तिकवाद हाम्रो सरकारी दृष्टिकोण हो, तर बाइबलले सिकाउँछ कि परमेश्वरले सारा विश्वलाई सृष्टि गरिसक्नु भएपछि उहाँले मानिसलाई बनाउनु भयो। यो चाहिँ क्रिस्चियन विश्वास हो। जालिभाको आफ्नो टेबलमा राखिएको प्रतिवेदन फारममा लेखिरहेका थिए। उनी आफ्नो काममा केही समय रोकिए। तँसँग बाइबल छ? छैन सर। बाइबललाई सोभियत सङ्घमा स्वागत गरिँदैन। यो सबै किसिमको अवैज्ञानिक गल्तीहरूले भरिएको छ। यसले निष्क्रियता र अधीनतालाई वृद्धि गराउँछ। सेनामा यसलाई अनुमति छैन। वास्तवमा यस्तो पुस्तक कसले पनि पढ्छ भनी म बुझ्न सक्दिनँ। यसले जीवनहरू परिवर्तन गर्छ सर। सेनाले जीवनलाई परिवर्तन गर्छ मोइसेव, अनि विचारधाराहरू पनि। सायद यस कुराको महसुस गर्नलाई तँलाई सहायता खाँचो छ। तेरो बाइबलले बताएको भन्दा पनि अझ गहिरो सत्य यही हो। मेरो क्षमताले भ्याएसम्म उत्तम प्रकारले सेनामा सेवा गर्न म तयार छु। जालिभाको क्रोधित हुन थाल्यो। नयाँ भर्ती भएकाहरू धार्मिक व्यक्ति परेको खण्डमा कुरा बुझाउन कठिनाई हुन्थ्यो। विश्वासीहरू धोकेबाज हुन्थे। बाहिर रूपमा तिनीहरू असल नागरिक, शान्तिप्रिय, निश्चल, खराब नगर्ने मानिस जस्तै देखिन्थे अनि सत्यताको खोल ओढेर तिनीहरू झुटा शिक्षाहरू फैलाउँथे। तैँले यसो भनेको सुन्न पाउँदा म खुसी छु मोइसेव। यो भनाइको स्वाभाविक अर्थ हुन्छ कि तैँले परमेश्वरको बारेमा आफ्नो मूर्ख विचारहरू त्याग्ने निर्णय गरेको छस् अनि राज्यप्रतिको तेरो वफादारितामा कुनै प्रश्न नगरी सोभियत सेनामा सम्भव भएसम्म तँलाई पूर्ण रूपमा विकास गर्ने योजनामा तैँले पूर्ण रूपमा प्रवेश गर्ने निर्णय गरेको छस्। मेरो बधाई छ तँलाई। स्ट्रेलकोभले श्रद्धापूर्वक कप्तान जालिभाकोलाई हेऱ्यो। मानिसहरूलाई कसरी चलाउनु पर्छ भन्ने प्रमुख अधिकृतलाई थाहा थियो, तर मोइसेयभको अनुहारमा झल्किएको विपत्तिलाई व्यवस्था गर्दै जालिभाको लगातार भनिरहेको थियो, तेरो राजनैतिक विकास र तँबाट आवश्यक सैनिक र राजनीतिक क्रियाकलापहरूमा तेरो पूर्ण सहभागिताबारे चासो राख्नेछु। मोइसेयभ प्रत्युत्तरका लागि पर्खिबसेको हेर्दै जालिभाको आफ्नो मेचबाट उठ्यो। उसलाई बाहिर जान दिँदा पनि नगएर केटाले मूर्ख काम गर्यो। विश्वासीहरू आखिर मूर्ख नै त थिए। उसले मोइसेयभको रुसी भाषा अझ असल भएको भए त हुने थियो भन्ठान्थ्यो। उसको रोकावटपूर्ण भाषण सुन्नु बडो पट्यार लाग्दो थियो। एक सोभियत नागरिकको रूपमा सेनामा सेवा गर्न पाउँदा अनि मैले सक्ने हर प्रकारले समाजवाद निर्माण गर्ने काममा सहायता पार्न पाउँदा म खुसी छु। तर त्यहाँ अर्को पनि ठाउँ छ जसको म नागरिक हुँ, अनि त्यो परमेश्वरको राज्य हो। त्यो यस्तो राज्य हो जुन सोभियत सङ्घको निम्ति कहिले धम्की बन्न सक्दैन, किनकि त्यो राज्य विश्वासीको हृदयभित्र हुन्छ अनि त्यो ठाउँका नियमहरू चाहिँ प्रेमका नियमहरू हुन्छन्। त्यो राज्यमा भएको मेरो नागरिकता अथवा राजा जो परमेश्वर हुनुहुन्छ उहाँप्रतिको भक्ति म त्याग्न सक्दिनँ। उहाँले क्षमा र प्रेमको राज्य हरेक ठाउँमा निर्माण गरिरहनु भएको छ, सोभियत सङ्घमा समेत पनि। प्रत्युत्तरमा जालिभाको बोल्दा उसको आवाज काम्न थाल्यो। सोभियत सङ्घमा हामीले राज्यहरूसँग पनि गर्नुपर्ने कुरा गरिसक्यौँ मोइसेयभ। सायद तैँले आफ्नो जोसमा कतै त्यो तथ्यलाई बिर्सेको छस्। हामीसँग सोभियत राज्यप्रति वफादार हुनेहरूको लागि मात्र ठाउँ छ, अरू कुनै पनि कुराको लागि होइन। स्ट्रेलकोभ झस्किएको थियो। यस्ता विषयहरूमा कसरी राम्रोसँग मिलाउन सकिन्छ भन्ने कुराको प्रदर्शन गर्ने आशा उसले राखेको थियो अनि यो उसको लागि अविश्वसनीय थियो कि धर्मले कुनै सोभियत जवानलाई यति साह्रो विश्वस्त बनाइदिन सक्दछ। तर जालिभाकोले कुरा टुङ्ग्याएको थिएन। यो प्रमाणित भएको छ कि तँ शिक्षालाई अनि आफ्ना हाकिमहरूको सल्लाहलाई सुन्न तयार छैनस्। मोइसेयभ, मलाई सरोकार लागेको कुरा यही हो। तँलाई पाठको खाँचो परेको छ।
तँलाई घुँडा टेकेर प्रार्थना गर्न मनपर्ने भएकोले म तँलाई त्यही अवस्थामा रचनात्मक समाजवादी श्रम गर्नको लागि एक मौका दिनेछु। तैँले घुँडा टेकेर छाउनीको शिक्षा कोठा र बरन्डा एउटा बाल्टिन र ब्रुस लिएर सफा गर्नुपर्नेछ। तैँले रातभरि काम गर्नेछस्। सायद यस प्रकारको अभ्यासले तेरो कमरेडहरूको अगाडि तँ शिक्षा ग्रहण गर्न तयार छस् भनी देखाउन सहायता पुग्नेछ। यदि आफ्नो सोभियत विरोधी धारणाहरूमा अडिग रहिरहने हो भने तँलाई विचार गर्ने मौका दिइनेछ। अहिले गइहाल। स्ट्रेलकोभ कप्तान जालिभाकोलाई सलाम ठोक्दै सतर्क भएर उभियो। त्यो विषयलाई सन्तोषप्रद रूपमा टुङ्ग्याइएको थियो। मोइसेयभले सलाम ठोकेर कोठाबाट निस्किँदा ती दुई मानिसहरूको बीचमा क्षणिक न्यानोपनाको महसुस भयो। यस्तो निम्न स्तरको श्रमले घुँडाहरू केका लागि हुन् भन्ने कुरा मोइसेयभलाई सिकाउन थियो। डिसेम्बरको मलिन सूर्यले चिसो आकाशका आधा बाटो पार गर्नु अघि नै त्यस एकाइमा भएको एक विश्वासी सम्बन्धी खबर पुरै कम्पनीभरि फैलिसकेको थियो। घटनाको हल्ला एउटा मानिसबाट अर्को मानिसमा सर्दै जाँदा मुस्कानहरू देखिए। कतिले शिर वा कुमहरू हल्लाउँदै मनोरञ्जन लिन्थे भने कतिलाई त्यसमा कुनै चासो थिएन। पहिलो हल्लाको लगत्तै दोस्रो हल्ला पनि सुरु भयो कि प्रमुख अधिकृतले मोइसेयभलाई एक सानो हाते ब्रुस र एउटा बाल्टिन दिएर विशाल छाउनी घोटेर सफा गर्ने काम दिएका छन्। उसलाई लज्जित तुल्याउन अधिकृतहरूले आफ्ना कार्यालयहरूमा बोलाएर बारम्बार बाधा दिने तापनि, उसको खिल्ली उडाइए तापनि उसले गाउँदै र मुस्कुराउँदै काम गरेको दृश्य विश्वासै गर्न नसकिने किसिमको थियो। दिउँसो खानाको समयमा सेनाहरूले त्यस ठूलो कोठाबाट भएर भोजनालयतिर आउँदा उसले गरेको काम हेरे अनि उसले आनन्दसाथ शान्त तवरले गीत गाएको सुने। ऊ एक रहस्य नै थियो।